सबैजनालाई जय मसीह। फेरि पनि मेरो नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। हामी चाहिँ बाँस काट्दैछौँ। अब यसको सिजन आयो भैँसीलाई चाहिँ खुवाउनको लागि। अनि यो काट्दै गर्दा एउटा वचनको याद आयो क्या। उपदेशक 9:10 यस्तो छ, तिम्रो हातमा जे काम छ त्यो आफ्नो पुरा शक्तिले गर, किनभने चिहानमा जहाँ तिमी जान्छौ त्यहाँ न त केही गर्ने, न योजना गर्ने, न ज्ञान न बुद्धि नै हुन्छ अरे क्या। हामीसँग जे छ नि त्यो चाहिँ हाम्रो पुरा शक्तिले गर भनेर उपदेशकले भन्छन् क्या। आज हामी कति कुराहरू गर्दै गर्दाखेरि आफूले गर्ने कामहरूमा नि हामी सन्तुष्टि रहँदैनौँ क्या। तर यहाँ चाहिँ त जे गर्छौ नि त्यो चाहिँ पुरा शक्तिले गर क्या, आनन्दले गर्ने गर क्या। किनभने जब हामी चिहानमा जान्छौँ नि, त्यो चिहानमा जाँदै गर्दाखेरि हामीसँग केही पनि हुँदैन क्या। यही उपदेशकले भन्छन् कि हामी नाङ्गै आएको नाङ्गै जानुपर्छ, केही लाँदैनौँ। त्यही भएर हामी जहिले जति खेरसम्म रहन्छौँ यो पृथ्वीमा त्यतिन्जेल चाहिँ हामी जे जे काम गर्छौँ नि त्यो चाहिँ आफ्नो पुरा शक्तिले गर्ने गरौँ क्या। अनि शक्तिले गर्ने गरौँ। तर हामी एक दिन सबै मर्नुपर्छ, आज भोलि होइन, कतिखेर को चाहिँ कसको बोली चाहिँ अन्तिम बोली हुन्छ होइन, कसको भेट चाहिँ अन्तिम भेट हुन्छ, कसैलाई पनि थाहा छैन क्या। यो थाहा नभएको अवस्थामा नि हामीले जुन काम गर्छौँ नि त्यो काममा चाहिँ पुरा शक्तिले दिलो ज्यानले गर्ने गरौँ क्या। जब हामी मर्छौँ नि, मरिसकेपछि हामीसँग केही पनि हुँदैन। चिहानमा लाने पनि अरू नै हुन्छन् क्या, बोकेर लाँदा पनि अरूले नै लाने गर्दछन्। त्यसै कारणले तपाईँ र म बाँचुन्जेल तपाईँ र मलाई परमेश्वरले जे कुरा दिनुभएको छ नि, जहाँ राख्नु भएको छ, जुन काम दिनुभएको छ, त्यसैमा सन्तुष्टि रहेर एकदमै शक्तिसहित एकदमै आनन्दसहित गर्ने गरौँ क्या। आज थुप्रै मानिसहरू मृत्युको मुखमा पुगिरहेका छौँ, हाम्रा आफन्तहरू होइन, हाम्रा साथीभाइहरू। अनि संसारमा हेर्दै गर्दाखेरि भर्खर लाउ लाउ खाउ खाउ भन्ने उमेरका व्यक्तिहरू पनि मृत्युको मुखमा पुगिरहेका छन्। र आज हामी पनि कतिखेर के हुन्छौँ हामी आफैलाई थाहा छैन। त्यसैले हामी आज जे तपाईँको हातमा जे काम छ नि त्यो चाहिँ पुरा शक्तिले गर्नुपर्छ। शक्ति भएन भने त काम गर्न सकिँदैन नि त होइन। यो बाँस पनि फुलिरहेछ क्या, यो बाँसको पनि आयु हुँदो रहेछ। जब यो बाँस फुल्छ अनि यो बाँस मर्छ भनेर भन्नुहुन्थ्यो, यो बाँस पनि फुलिरहेको छ कि प्रियहरू। त्यसै गरेर तपाईँ र म पनि कतिखेर दुख्ने बेलाको घाम हुन्छौँ, दुख्छौँ, हामी आफैलाई थाहा हुँदैन। र तपाईँ र म बाँचुन्जेल, तपाईँ र मेरो सास रहुन्जेल चाहिँ तपाईँ र मैले जे काम गर्दछौँ एकदम शक्तिले गरौँ, आनन्दितले गरौँ। अरूको ईर्ष्या दाहा होइन, अरूको खुट्टा तान्ने होइन। तपाईँ र मैले चाहिँ आफूले बरु अरूलाई सहायता गरौँ, सक्दो कोसिस गरौँ होइन, अरूलाई खुसी दिने, आफू पनि खुसी रहने काम चाहिँ गरौँ क्या। चिहानमा जाँदै गर्दा तपाईँ र म न खुसी हुन सक्छौँ, न दुखी हुन सक्छौँ, न तपाईँ र मैले इच्छा गरेको।